गृहमन्त्रीको पहिलो एक्सन, अब जिल्ला प्रशासनका सबै सेवा एकद्वार प्रणालीबाट। के हो त यो एकद्वार प्रणाली? नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरे लगतै प्रशासनिक सुधारको पक्षमा महत्त्वपूर्ण निर्णय गरेका छन्। मन्त्रालयमा पदबहाली गरेपछि उनले देशभरकै 77वटै जिल्लामा प्रशासन कार्यालयबाट प्रदान गरिने सेवाहरूलाई एकद्वार प्रणाली मार्फत उपलब्ध गराउने पहिलो फाइलमा हस्ताक्षर गरेका हुन्। एकद्वार प्रणाली निर्णय कार्यान्वयनमा आएपछि सेवाग्राहीहरूले नागरिकता, राहदानी सिफारिस, राष्ट्रिय परिचय पत्र वा अन्य प्रशासनिक कामका लागि फरक फरक फाँट र झ्याल चिहाउनु पर्ने बाध्यता अन्त्य हुनेछ। अब सेवाग्राहीहरूले एउटै ठाउँ यानि कि एउटै काउन्टरबाट सबै प्रकारका सेवा निवेदन दिन सक्ने र सेवा प्राप्त पनि गर्न सक्नेछन्। सरकारी कामकाजमा हुने झन्झटिलो प्रक्रिया कम भई समयको बचत समेत हुनेछ। बिचौलियाहरूको चलखेल रोकिनुको साथै प्रशासनिक पारदर्शिता बढ्ने अझै अपेक्षा पनि गरिएको छ। जनताले महसुस गर्ने गरी काम गर्छु। पदभार ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री गुरुङले भने, सरकारी सेवा लिन जनताले शास्ति भोग्नुपर्ने अवस्थाको अन्त्य गर्ने नै यो मेरो पहिलो प्रयास हो। प्रशासनलाई प्रविधि मैत्री र जनमुख बनाउनु मेरो पहिलो प्राथमिकता रहनेछ। यो निर्णयसँगै गृह प्रशासनले अब छिट्टै सबै जिल्ला प्रशासन कार्यालयहरूमा नयाँ कार्यविधि अनुसार सेवा प्रवाह मिलाउन निर्देशन जारी गर्ने तयारी गरेको छ।